IT सेक्टरमा एसईई दिएर बसेको विद्यार्थीहरूको लागि के के अपर्च्युनिटीहरू छ, कस्तो खालको कोर्सेसहरू लिन सक्नुहुन्छ, कस्तो खालको भिडियोहरू तपाईँले अनलाइनमा हेर्न सक्नुहुन्छ भनेर आजको यस भिडियोमा म तपाईँलाई सेयर गर्छु। तपाईँ आफै एसईई दिएको स्टुडेन्ट हुनुहुन्छ भने that's okay, very good. तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र तपाईँको आसपासमा तपाईँको भाइ, भतिजो, छोरो, नातिनी कोही पनि एसईई दिएर बसेको छ भने उहाँलाई यो भिडियो फरवर्ड गर्नुहोला। यो भिडियो एकदम इन्फर्मेटिभ छ, किन भन्दाखेरि हामीले राइट टाइममा राइट काउन्सिलिङ नपाएको हिसाबले चाहिँ पछाडि परेको छौँ। मेरै अनुसार मेरै एउटा हिसाब के छ भन्दाखेरि मलाई चाहिँ एसएलसी दिएपछि पनि थाहा थिएन के पढ्ने, मेसै छैन, साइन्स पढ्यो होइन। त्यहाँपछि प्लस टू सकेपछि पनि कम्प्युटरतिर इन्ट्रेस्ट छ, आइटीतिर इन्ट्रेस्ट छ, तर गएर उहाँ बिएससी फिजिक्स पढेँ मैले होइन। त्यहाँपछि पनि अझै पनि हुँदा हुँदै एकदम अलि पछाडि जियोस् मैले 18 वर्षको उमेरमा मैले 25 वर्षमा सुरु गरेर काम गरेको भए मेरो ग्रोथ धेरै हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ होइन। सो एउटा राइट टाइममा चाहिँ ल टेक्नोलोजीमा चाहिँ यो स्कोप छ भनेर चाहिँ हामी अर्को भिडियो बनाउँला। अहिले चाहिँ एसएलसी दिएर बसेको व्यक्तिहरूले, स्टुडेन्टले के के सिक्न सक्नुहुन्छ यो खाली टाइममा आइटीसँग रिलेटेड। यो सिकिरहँदाखेरि हजुर कुनै इन्स्टिच्युट गएर भर्नै हुनुपर्छ भन्ने छैन। अनलाइन प्लेटफर्ममा मैले ओभरअल आइडिया दिइसकेपछि त्यस्तो खालको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब ल्याङ्ग्वेज बारले तपाईँ इङ्ग्लिस हिन्दीमा हेर्नुभयो भने चाहिँ जति पनि कन्टेन्टहरू अनलाइन प्लेटफर्ममा छन्। सुरुमा हजुरले सिक्न सक्ने भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कसरी बुझौँ भन्दाखेरि अनलाइनको दुनियाँमा जति पनि सफ्टवेयरहरू बनिरहेको छन् त्यो सबै प्रोग्राम गरेर बनाएका। हजुरसँग म कम्युनिकेट गर्नको लागि एउटा मोबाइल डिभाइसबाट भित्र सफ्टवेयर चलिरहेछ, त्यो सफ्टवेयर सबै प्रोग्रामिङबाट बनायो। प्रोग्रामिङले IT सेक्टरलाई हरेक चिजलाई सफ्टवेयर र हार्डवेयर जोड्नेदेखि लिएर सबै चिजलाई जोड्ने काम चाहिँ प्रोग्रामिङले गरिरहेको छ। यो प्रोग्रामिङ सिक्नको लागि बेसिक भनेको एचटिएमएल सिक्नुपर्छ, त्यसपछि सिएसएस सिक्नुपर्छ, त्यसै गरी जाभा सिक्नुपर्छ, जाभा, जाभा स्क्रिप्ट अनि सी, सी सार्प, पाइथन लगायतका प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छन्। हजुरलाई मैले सर्टमा के भने भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हजुरले अब गुगलमा गएर अब खोज्न सुरु गर्नुहोस् क्या, युट्युबमा गएर खोज्न सुरु गर्नुहोस् प्रोग्रामिङ ल्याङ्ग्वेज भने के हो, के के हुँदो रहेछ प्रोग्रामिङ ल्याङ्ग्वेज, कुन प्रोग्रामिङ ल्याङ्ग्वेज बेस्ट रहेछ। स्टार्टिङमा चाहिँ तपाईँले एचटिएमएल सिएसएसबाट सिक्नुहोस् भनेर रेकमेन्ड गर्छु म होइन। त्यहाँपछि अनि अरू कुराहरू सिक्दै जानुहोस्, पिएचपीहरू छ, धेरै छ होइन। अनि त्यहाँपछि त्यहाँभित्रको दुनियाँमा तपाईँलाई थाहा हुन्छ कि mobile app development, web development, त्यहाँभित्र कुन ल्याङ्ग्वेजमा मैले कोडिङ गर्ने, त्यो सेकेन्ड स्टेपको कुरा हो। फर्स्ट स्टेपमा चाहिँ हजुरले प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा बुझ्नुहोस् है। मैले चाहिँ के के बुझ्ने भन्ने कुराहरू। मल्टिमिडियामा हजुरको ग्राफिक डिजाइनिङ पर्छ, जस्तै हजुरले पर्छ यो क्यालेन्डर बनाउनुदेखि लिएर पम्पलेटहरू बनाउनुदेखि लिएर सोसियल मिडियामा पोस्टहरू गर्नेदेखि लिएर ग्राफिक डिजाइनिङ एकदमै अहिलेको हाई डिमान्ड जब हो, हाई डिमान्ड स्किल हो। त्यसै गरी भिडियो एडिटिङ, अहिले हामीले भिडियो बनाइरहेको छौँ, हामीलाई नै भिडियो एडिटिङ चाहिरहेको छ होइन। त्यस्तो अवस्थामा भिडियो एडिटिङ तपाईँले सिक्नुभयो यो यदि हेरेर बसेको खाली टाइममा भने तपाईँलाई बब्बाल। भिडियो एडिटिङ, ग्राफिक डिजाइनिङ त हजुरले भोलि पर्सि जे पढे नि, मेजर नेपाली लिएर पढ्नुहोस्, मेजर इङ्ग्लिस लिएर पढ्नुहोस्, हजुरको लागि लाइफ स्किल हुन्छ, त्यो चाहिँ सिक्दै गर्दा हुन्छ, सिके हुन्छ भनेर म रिकमेन्ड गर्छु। फोटोग्राफी, फोटो कसरी खिच्ने, क्यामेराहरू कसरी चलाउने होइन, त्यो चिजहरू हुन्छ। त्यसै गरी फोटो एडिटिङ एउटा राम्रो जब हो। त्यसै गरी लोगो डिजाइन गर्ने, कति कम्पनीहरू खोलिरहेको छ तिनीहरूको लोगो डिजाइनिङ गर्ने कामहरू, एनिमेसनहरू गर्ने कामहरू चाहिँ हाम्रो मल्टिमिडियामा पर्छ। मल्टिमिडियालाई ओभरअल तपाईँले ब्राउज गर्नुहोस्। मल्टिमिडियाभित्र पनि यी सेक्टरहरू छन्, भिडियो एडिटिङभित्र पनि धेरै छ क्या। तपाईँलाई चाहिँ यहाँ अहिले मैले भन्न थालेँ भने 4-5 घन्टा हुन्छ। बाइ the way यो सम्बन्धी हामीले एउटा फेसबुक ग्रुप पनि बनाएको छौँ प्लस टूको स्टुडेन्टको लागि चाहिँ। अब एसईको स्टुडेन्टको लागि चाहिँ हजुरले हामीलाई डिजिटल सोल्युसनमा म्यासेज गर्नुहोस्, हाम्रो वाट्सएपमा म्यासेज गर्नुहोस्। अब यसमा जस्तै फर इक्जाम्पल मैले भिडियो एडिटिङमा ओभरअल तपाईँले सबैको मल्टिमिडियाको बारेमा बेसिक इन्फर्मेसन त तपाईँले जान्नु पर्यो। त्यसपछि भिडियो एडिटरै बन्छु भन्यो भने पनि भिडियो एडिटर दुई किसिमको छ अहिले होइन, एउटा सर्ट भिडियो एडिटर र एउटा लङ भिडियो एडिटर हुन्छ, एउटा भर्टिकल टाइपको हुन्छ, एउटा होरिजेन्टल टाइपको भिडियोहरू हुन्छ। भर्टिकल टाइपको भिडियोमा फेरि सिक्ने, एडिट गर्ने तरिका छुट्टै हुन्छ अनि होरिजेन्टल को छुट्टै हुन्छ। यो किन छुट्टै हुन्छ भन्दा त्यसमा हुक क्रिएट गर्नु पऱ्यो, 1 मिनटको सर्ट भिडियोहरूमा चाहिँ कति कन्टेन्ट राख्ने, कसरी एनिमेसन गर्ने लगायतका त्यहाँभित्र सिक्नुपर्छ। ग्राफिक डिजाइनमा पनि के ग्राफिक्सहरू डिजाइन गर्ने त्यो स्पेसल्ली हजुरले एकदम डेप्थमा जान सक्नुहुन्छ पछि। अहिलेको चरणमा चाहिँ यो यस्तो हुन्छ, यो यस्तो हुन्छ भनेर एटलिस्ट बुझ्नु पऱ्यो। अर्को हजुरले ब्राउज गर्न सक्ने चिज भनेको एआई, रोबोटिक्स र आइओटी, इन्टरनेट अफ थिङ्स भन्छ। यो चिजहरू भनेको आर्टिफिसियल इन्टेलिजेन्सले अहिले धेरै धमाका गरिरहेको अवस्था हो। यो चाहिँ एआईलाई हजुरले अब प्रम्प्ट इन्जिनियरिङ गर्न सिक्न सक्नुहुन्छ, बेसिकमा चाहिँ कसरी युज गर्ने भन्ने चिज सिक्न सक्नुहुन्छ। अब डेभलपमेन्टको पार्टमा चाहिँ हजुरले प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बेसिक कुराहरू थाहा नभइकन यो एआई, अब म एआई टुलहरू बनाउँछु भन्न सकिँदैन। एआई टुलको प्रोपर युज कसरी गर्ने भन्ने चिजहरू चाहिँ हजुरले सिक्न सक्नुहुन्छ। रोबोटिक्सहरू कसरी काम गर्छ, रोबोटिक्स सेक्टरमा के भइरहेको छ, मेसिन लर्निङमा के भइरहेको छ, यी चिजहरू हामीले हजुरले सिक्न सक्नुहुन्छ। यो सबै युट्युबहरूमा छ, युट्युबमा गएर खोजे हुन्छ। अर्को एकदमै हाई डिमान्डिङ स्किल भनेको जो हामी पनि काम गर्छौँ, डिजिटल मार्केटिङ। कन्भेन्सनल मार्केटिङमा पहिला पहिला पम्पलेट सम्पलेट बाँड्ने चलन थियो, धेरै टिभी एडहरू अनि फेसबुक हाम्रो रेडियो एडहरू चलाउँथे पहिला भने अहिले चाहिँ डिजिटल मार्केटिङ गरिन्छ। डिजिटल प्लेटफर्महरूलाई युज गरेर मार्केटिङ गरिन्छ, सामान बेचिन्छ, सेवा बेचिन्छ अनलाइनमा। त्यो सामान सेवा कसरी बेच्ने भन्दाखेरि फरक फरक च्यानल छ, फरक फरक तरिका छ, त्यसरी हामीले बेचिन्छ। एसइओ हुन्छ, सर्च इन्जिन अप्टिमाइजेसन हुन्छ, कन्टेन्ट मार्केटिङ, पेड एडहरू हुन्छ, सोसियल मिडिया मार्केटिङ लगायतका धेरै कन्टेन्ट मार्केटिङ हुन्छ, एसएमएस मार्केटिङ हुन्छ, भिडियो मार्केटिङ हुन्छ, मार्केटिङ धेरै हुन्छ डिजिटल मार्केटिङ। भनेपछि के भने हामीले पहिला पहिला कन्भेन्सनल मेथडमा चाहिँ मान्छेसँग गएर सिधै अफलाइनमा बेच्थ्यौँ होइन, अब अनलाइनमा बेच्छौँ, अनलाइनमा सामानहरू बनाउँछौँ होइन, त्यस्तो हुन्छ। एउटा इक्जाम्पल म के दिन्छु भन्दाखेरि हजुरलाई के बुझ्छ भन्दाखेरि मैले यो चस्मा बेच्छु होइन, यो चस्माको एड विज्ञापन मैले टेलिभिजनमा देखाएँ भने चस्मा चाहिएको नचाहिएको मान्छे सबैले हेर्छ। तर यो चस्माको फेसबुकमा मैले एड गर्दा, गुगलमा एड गर्दाखेरि, फेसबुकमा मैले यसलाई विज्ञापन गराउँदाखेरि के गराउन मिल्छ भन्दा जो मान्छेको आँखा कमजोर छ, जो मान्छेले प्रोपरली चस्मा युज गरिरहेको छ, उसको फोटोहरू हाल्दाखेरि फेसबुकलाई त सबै डाटा थाहा छ हाम्रो होइन, हाम्रो डाटा थाहा भइसकेपछि उसले चाहिँ चस्मा जो मान्छेलाई आवश्यक छ त्यसैलाई यसको विज्ञापन देखाइदिन्छ। सो जो मान्छेलाई चाहिएको हो त्यही मान्छेसम्म विज्ञापन पुग्यो। अनावश्यक जतिजना सबैलाई चाहिँ एकदम विज्ञापन देखाउनु आवश्यकै भएन, जसलाई चाहियो त्यसैलाई भयो। कतिजनालाई देखायो, कतिजनालाई किने, कति फाइदा भयो, कति खर्च भयो, सबै ट्र्याकिङ गर्न मिल्यो अनलाइनमा। फेसबुकमा चाहिँ कतिजनाले विज्ञापन देखे, कतिजनाले त्यो विज्ञापन देखेर किने भन्ने सबै हेर्न मिल्छ। टेलिभिजनहरूमा चाहिँ त्यस्तो ट्र्याकिङ सिस्टम चाहिँ हुँदैन। सो डिजिटल मार्केटिङ चाहिँ एउटा इक्जाम्पल मैले दिएको, धेरै चिजहरू छ। अब मैले चाहिँ बच्चा पाएँ भनेर कसैले बच्चा पाएको फोटो राख्यो भने आज भोलिपल्ट त्यसलाई डाइपरको विज्ञापन देखाउँछ फेसबुक। त्यति सेन्सिटिभ, हामीसँग भएको सबै इन्फर्मेसन डिजिटल प्लेटफर्ममा छ अहिले। त्यहाँबाट विज्ञापन गरेर हामीले मनकै पैसा कमाउन सक्छौँ आफ्नो ब्रान्डको लागि, प्लस अरूको लागि त्यस्तो काम गरिदिएर पनि राम्रो पैसा कमाउन सक्छौँ। र यो ग्रोइङ स्किल हो, यसलाई पनि हजुरले सिक्न सक्नुहुन्छ। तर यो स्पेसल्ली चाहिँ हामी पनि सिकाउँछौँ डिजिटल सोल्युसनमा, तपाईँले यसको लागि इन्क्वायरी राख्न सक्नुहुन्छ। यिनै चिजहरू भयो, चारवटा सेक्टरको बारेमा म कुरा गरेँ। त्यसपछि अब हजुरले एउटा फर्मल एजुकेसन लिन चाहनुहुन्छ एसईई पछि भने, एसईई पछि हजुरले इन्जिनियरिङ गर्छु, म बिआइटी गर्छु, त्यस्तो खालको राम्रो प्रोफेसनल एकाडेमिक डिग्री लिन चाहनुहुन्छ भने चाहिँ प्लस टू हजुरले साइन्स पढ्नुहोस् अनि त्यहाँपछि गर्नुहोस्। म्यानेजमेन्टै पढेको स्टुडेन्टले पनि पाइने हुन्छ IT कोर्सहरू होइन। म्यानेजमेन्ट पढाएको कोर्सलाई पनि बिबिए इन डिजिटल मार्केटिङ त्यस्तै यस्ता कोर्सेसहरू अहिले आइसक्यो होइन। सो हजुरलाई चाहिँ अब इन्जिनियरिङ पढ्छु, कम्प्युटर इन्जिनियरिङ पढ्छु, यो सेक्टरमा चाहिँ गर्छु भन्यो भने चाहिँ प्लस टू साइन्स पढेर गर्दा हुन्छ। 2 वर्षको साइन्स कोर्स हुन्छ, त्यहाँपछि इन्ट्रान्सहरू दिने अनि युनिभर्सिटीहरूले कोर्सहरू आउँछ। 12 दिएपछिको स्टुडेन्टलाई चाहिँ के के कोर्स हुन्छ भनेर अब हामी नेक्स्ट भिडियो बनाउँदैछौँ है, 12 दिएर बसे बाई स्टुडेन्टको लागि। अब यहाँपछि अहिले 18 महिने कोर्स बनाउँछ प्री डिप्लोमा भनेर सिटिभिटीले, प्लस अर्को डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ भनेर 3 महिने कोर्स, 3 वर्ष कोर्स छ सिटिभिटी एफिलिएटेड, त्यो पनि तपाईँले ट्राई गर्नु सक्नुहुन्छ। त्यसपछि अरू कोर्स भनेको सबै प्लस टू पछि हुने कोर्सेसहरू हो। ए लेभलमा चाहिँ एउटा अप्सनल कम्प्युटर हुन्छ, तपाईँले एसएलसी दिएपछि पढ्ने होइन भने चाहिँ कम्प्युटर फर्मल एजुकेसन गर्नको लागि हजुरले प्लस टू साइन्स अथवा म्यानेजमेन्ट गरेर अनि गर्न सक्नुहुन्छ। म I recommend तपाईँ चाहिँ कम्प्युटरै पढ्दै हुनुहुन्छ भने साइन्स पढ्नुहोस्, त्यहाँपछि अनि ब्याचलरमा चाहिँ इन्जिनियरिङ गर्नुहोस्, फर्मल एजुकेसन लिनुहुन्छ भने। तर अहिलेको जमानामा हजुरलाई के आउँछ भनेर मान्छेले सोध्छ, कति पढेको भनेर सोध्दैन। अझ अब 2-4 वर्षपछि त पुरै तपाईँले गरेका काम, तपाईँले के के बिजनेसहरू, तपाईँले के के पोर्टफोलियोहरू बनाउनु भयो, के के काम गर्नुभयो, त्यो काम चाहिँ डकुमेन्ट गरेर राख्ने र त्यसैको आधारमा हजुरलाई जब दिन्छ, त्यसैको आधारमा हजुरलाई बिजनेस दिन्छ कसैले। अब तैँले के पढायो, के पढ्यो, कति नम्बर ल्यायो, मार्क्स देऊ चाहिँ बिजनेस दिने मान्छेले भन्दैन। जस्तै मैलाई भिडियोग्राफर चाहियो भने मैले भिडियोग्राफरले कति पढायो भाइ, के गरे, कहाँ गर्नुभएको, डिस्टिङसन आएको हो कि होइन, त्यो म हेर्दैन। मैले चाहिँ उसको भिडियोग्राफी, भिडियो एडिटिङ स्किल कस्तो छ, उसले कस्तो कस्तो टुल युज गर्छ, क्रिटिकल थिङ्किङ कस्तो छ, अनि हामीले केही सब्जेक्टमा कुरा गरिसकेपछि त्यो सब्जेक्टमा रिसर्च गरेर त्यही खालको चिजहरू ल्याएर भिडियोमा मिसाउन सक्छ कि सक्दैन, त्यो खालको चिजहरू हामी हेर्छौँ। भनिसकेपछि अहिले स्किल डज म्याटर। यो 21st सेन्चुरीमा चाहिँ हजुरले सिप सिक्नुपर्छ। सो हजुरको फर्मल एजुकेसन जे होला, तपाईँले साइन्स पढ्नुहोस्, कमर्स पढ्नुहोस्, जे पढ्नुहोस्, आजको दिनमा यी मैले भनेका चारवटा डाइमेन्सनहरूमा गएर हजुरले रिसर्च गर्नुहोस् र डिजिटल मार्केटिङ सम्बन्धी चाहिँ सिक्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप गर्नुहोला। डिजिटल सोल्युसनमा यो भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद र best of luck. Thank you.